आदरणीय श्रोता नमस्कार। म तपाईँलाई एउटा गजल सुनाउन गइरहेको छु, जुन गजलको शीर्षक राखेको छु कलियुग सम्बन्धी छ। कलियुग सम्बन्धी एउटा गजल गइरहेको छु। सयौँसित माया प्रीति लगाइयो, सयौँसित माया प्रीति लाइयो, कैयौँसित माया प्रीति खाइयो। दाढी जुङ्गा फुल्दा पनि डिस्को दोहोरी क्याबिन धाइयो। गर्नुपर्ने सब थोक गरियो, किनभने आफू त कलियुगको श्रीकृष्ण परियो। घुस खाइयो, जुस खाइयो, समरस पनि खाइयो, फुस खाइयो। चाकडी बजाइयो, चाप्लुसी बजाइयो, सरुवा बटुवा त छानी छानी पाइयो। जसरी हुन्छ टाउको छोप्ने राजधानीमा एउटा घर त चाहियो। पैसो कमाउनलाई कर्म कुकर्म सब थोक गरियो, किनभने आफू त कलियुगको कौरव पो परियो। पैसो कमाएपछि पार्टीलाई चन्दा तिरियो, चन्दा तिरेपछि एउटा पार्टी नै छानेर छिरियो। पार्टीको पद हत्याउन अनेक दाउ गर्दै भिडियो, पुराना पछार्दै समानुपातिकमा आफै छिरियो, पुराना पछार्दै समानुपातिकमा आफै पडियो। साम दाम दण्ड सब थोक गरियो, किनभने आफू त कलियुगको शकनी न परियो। सांसद भएपछि हत्याकाण्ड गरियो, अपराध काण्ड गरियो, पासपोर्ट काण्ड गरियो, ठगी काण्ड गरियो, गर्नुपर्ने चारै काण्ड गरियो, किनभने आफू त कलियुगको कंस पो परियो। मन्त्री पद पाउनलाई आफू जनपन्थी भए पनि कहिले दक्षिणपन्थीमा छिरियो, कहिले वामपन्थीमा छिरियो, कहिले दामपन्थीमा छिरियो। सत्तामा टिकिराख्न दक्षिणतिर पनि हिँडियो। कुर्सी जोगाई राख्न जे जे भन्यो त्यो त्यो गरियो, किनभने आफू त कलियुगको विभीषण पो परियो। धन्यवाद। श्रोता, तपाईँले यसलाई सुनिसकेपछि राम्रो लाग्यो भने लाइक, सेयर एन्ड कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। तपाईँ कमेन्टको प्रतीक्षामा छौँ।